रविको हिजोको यो तीनटा काण्डले तीन किसिमको सोचाइ आएको छ। एक खाले पार्टीले राम्रो काम गर्यो भन्छ, एक खालेले बालेनले पार्टीको मान्यो भन्छ, पार्टीले राम्रो काम गर्ने मान्यो भन्ने छ, एक खाले चाहिँ होइन बालेन चाहिँ स्ट्रिक्ट छ भन्छ।
पार्टीको निर्देशन मान्यो प्रधानमन्त्रीले भन्छन्।
अघि यी आइसक्यो दुई किसिमको विचार। अर्को चिजमा बालेन र रविको मतभिन्नता चाहिँ उपसभामुखमा पनि
उपसभामा चाहिँ प्रष्टै देखियो।
देखियो। अनि यो जुन सिंहदरबार प्रवेशको कुरामा पनि त्यहाँ पनि एकअर्कासँग मतभिन्नता देखियो।
प्रवेश देखियो।
रविले कम्तीमा पनि एक वर्ष बालेनलाई फ्री ह्यान्ड छोड्न पर्थ्यो।
पर्थ्यो।
रवि के हो भन्ने कुरा मान्छेले चिन्दैछन्। यो अब रविको लागि पनि नराम्रो, यिनीहरूको लागि त नराम्रो छँदैछ, तर हाम्रो देशको समस्या हल हुँदैन। जति ढिलो हुन्छ हामी त्यति फस्दै जान्छौँ। दुनियाँ नै अहिले गम्भीर सङ्कटमा छ, आर्थिक सङ्कटमा छ।
हो।
आज मात्रै पेपरमा हेर्दैछ खाने तेलमा 30% बढोतरी भयो।
अब हाम्रो देशको मन्त्रीहरूको कुरा गर्दा हिजो त्यसरी एउटा मन्त्रीलाई बर्खास्त गरेर अर्को मन्त्रीलाई सचेत गराइसकेपछि अहिले जति पनि मन्त्रीहरू छन् 13-14 जना मन्त्री, उनीहरूको मनमा ढ्याङ्ग्रो बज्याएको छ, ओहो सरकारले त के गर्ने रहेछ के गर्ने रहेछ, मैले त यति केही गरेँ भने पनि सरकारले त मलाई निकालिदिई पो हाल्ने हो कि क्या हो भन्ने डर पैदा भएको छ। अब आफू खुसी केही निर्णय गरौँ भन्ने निकालिदेला भन्ने डर छ। प्रधानमन्त्रीको मात्रै कुरा गरौँ भने प्रधानमन्त्री खासै अब भेट्न बोल्न चाहँदैनन्। अब कसरी काम गर्न सक्छन् यो मन्त्रीहरूले?
डर पैदा गराएको हो क्या,
जानी जानी गराएको हो यो।
जानी जानी रविले गराएको। मैले यहाँबाट पार्टीले सिफारिस गरेपछि तिमीहरूमाथि कारवाही हुन्छ या तिमीहरूलाई वापस बोलाउँछ भन्ने कुरो हो।
तिमीहरू बालेन शाहसँग भन्दा मसँग बढी लोयल्टी हुनुपर्छ भन्नु खोजे।
भनेपछि तिमीहरूलाई नियुक्ति बालेनले गर्दा खोज्ने काम चाहिँ मेरो हो भनेपछि तिमीहरू मपट्टि बेसी लोयल हौ, मपट्टि झुक, मैले भनेको मान भन्ने किसिमको पावर स्ट्रगल हो मेरो विचारमा।
त्यस कारणले रविले नै त्यो पत्र काटेर गरे।
कसले काट्यो त? उसैले त काट्छ नि, अरू कसले काट्छ?
त्यही त, त्यो पत्र काट्दाखेरि यहाँ त्यो काटेपछि बालेनले नमान्ने भन्ने अवस्था हुन्छ कि हुँदैन? पार्टीले काटेपछि मन्त्री यसलाई झिक्दै भन्दाखेरि नझिक्ने अवस्था हुन्छ कि हुँदैन? बालेन
अब त्यो गर्यो भने सिधै टसल हुन्छ, मतभेद देखिन्छ।
मतभेद मतभेद देखि नै गयो
अब अहिले हामी जो अलिकता रुचि राख्छौँ, भित्रसम्म अध्ययन खोतल्न खोज्छौँ, हामी पछि के नतिजा आउँछ त्यो हेर्दैछौँ।
खोतल्नलाई।
भनेपछि अब जुन मन्त्रीहरू छन्, रवि पक्षका मन्त्रीहरूले त निर्धक्क भएर काम गर्ने भए, किनभने बालेनले खोसेर नहुने भयो। हुन त बालेनले सिधै राष्ट्रपतिकामा गएर खोसिदिए हुन्छ, अब होइन, त्यो त अहिले त देखिसक्यो नि।
हुन्छ, तर फेरि पार्टीमा टसल देखिहाल्छ, रवि रिसाइहाल्छ फेरि।
होइन, रवि त अब रविले गरेको जुन अहिले हकिकत छ, जुन हरकत छ, जुन उसले वापस बोलाउँदैछ, त भोलि एकछिनलाई भनौँ विद्रोह भयो, सदनमै विद्रोह गर्न थाले, विरोध गर्न थाले अर्थमन्त्रीको, जस्तो अहिले यो 28 अरबको कुरा छ, ऋणको कुरा छ, होइन?
हो।
त्यो ऋण अहिलेको प्रायोरिटीको कुरामा पर्छ जस्तो मलाई पनि लाग्दैन है। हाम्रो प्रायोरिटी अरू नै छ। हाम्रो प्रायोरिटी चाहिँ अहिले एउटा सलिड बेस जग बसालेर, आर्थिक जग बसालेर शान्ति र स्थिरता ल्याउनु पर्ने हाम्रो प्रायोरिटी हो। त्यो प्रायोरिटीमा यो परेन र यसमा बहस त हुन्छ नै, होइन? बहस हुँदाखेरि त्यस बेलामा चाहिँ बालेनले त्यही आधारमा स्वर्णिमलाई खोसिदियो भने के गर्छ रविले? के गर्छ? प्राइम मिनिस्टरलाई वापस बोलाउँछ कि अविश्वासको प्रस्ताव लिएर आउँछ संसदीय दलमा? मेरो विचारमा त्यो झगडा चाहिँ पसिसक्यो, रोपिसक्यो।
झगडाको बिउ रोपिसक्यो। अब जस्तो बिना गल्ती त कोही पनि मान्छेहरू हुँदैन, कुनै न कुनै गल्ती हुन्छ, मन्त्री होस् सांसद होस् जोसुकै होस्। अब जस्तो रवि पक्षको मान्छेले चाहिँ कहिले गल्ती नै नगर्ला जस्तो तरिकाले अहिले ठुलो ठुलो स्वर गरेर छाती फुलाएर काम गर्ने हिँडिरहेछन्। अरू मान्छे चाहिँ ओहो गल्ती भइ पो हाल्ने हो कि क्या हो भनेर चिन्तामा बसेका छन्। यो गल्ती हुनु बित्तिकै यसरी हटाइहाल्नुलाई चाहिँ कति उचित मान्नुहुन्छ तपाईँ?
त्यो गलत हो भनेको। यो कुन यसले देशलाई के नोक्सान भएको थियो? त्यो श्रीमती त्यहाँ गएर मैले सुन्दाखेरि
फेरि योग्य नै रहेछ उहाँ त, फेरि कामको लागि त्यो काम त्यो ठाउँको लागि योग्य नै व्यक्ति हुनुहुँदो रहेछ।
होइन होइन, त्यहाँ के रहेछ भनेदेखि मैले बुझ्दाखेरि है, बुझ्दा भन्नाले कुरा सुन्दाखेरि उनी पहिले त्यहाँको सदस्य नै रहेछन्।
हो।
त्यहाँ दुईटा मिटिङ एटेन्ड गरेन भने स्वतः बर्खास्त हुने रहेछ। उनी गरिनछन्, सायद चुनावको उसमा लागे कि होलान्, लोग्नेलाई जिताउन लागे कि होला,
चुनावमा हो कि कता युकेतिर कता गएको भन्ने जस्तो कुरो पनि आएको थियो।
त्यही त युकेमा गएको हुनाले त्यो हुँदाखेरि यिनीहरूले बर्खास्त गरिदिए होइन, अटोमेटिकली भयो नियमले है।
हो हो हो।
त्यो भइसकेपछि उनी गएर जोइन गरेर मिटिङ जोइन गरिन्। त त्यसमा उसको के हात त्यो मन्त्रीको? उसले नियुक्ति पत्र दिएको होइन, उसले त्यहाँको बोर्ड डाइरेक्टर जो छ, जो मुख्य मान्छे छ, उसलाई आदेश पक्कै दिएको छैन होला। त उसले श्रीमती आफै जान्ने थिइन्, योग्य थिइन्, पहिलेकै मेम्बर भएको हुनाले उनी गइन् होला। त्यो एउटा वार्निङ दिएर उसलाई चाहिँ कानुन विपरीत तपाईँले काम गरेको भनेर उसलाई हटाइदिने निर्णय गरिदिएको भए त्यो नै काफी हुन्थ्यो क्या। अब यो भाइ कतिको योग्य थियो, यो शाह भाइ होइन जो मन्त्री थियो, उसले आफ्नो योग्यता त देखाउन पाएन नि।
पाएन,
हामी त तपाईँहरू यङ जेनेरेसनलाई त्यहाँ चाहिँ देश चलाउन पो पठाएको हो त होइन, झगडा गर्न पठाएको त होइन, होइन।
पावर देखाउन पठाएन।
त्यही त 2/3 त्यसै दिएको होइन। तपाईँहरूले नै गलत गर्दै हुनुहुन्छ, यो बेसी भयो भनेको क्या।
जे होस्, अब उहाँको जुन हिजो हटाएको श्रम मन्त्रीको अब सामाजिक या सबै रूपमा एक हिसाबले उहाँलाई अयोग्य प्रमाणित गरिदियो। अब हिजोबाट उहाँको योग्यता के थियो थाहा छैन, तर जुन किसिमले चर्चा भयो, जुन किसिमले लज्जास्पद तरिकाले हटायो बालेन शाहले या भनौँ रवि लामिछानेले, अब उहाँको कुनै पनि ठाउँमा सामाजिक अस्तित्व राम्रो हुनेवाला छैन।
उसको त्यसो चाहिँ नभनौँ, तर के छ भने यो 5 वर्ष उसलाई अप्ठ्यारो पर्छ। अब अर्कोपल्ट चुनाव लड्न पनि अप्ठ्यारो पर्छ, एउटा दाग त लाग्यो, त्यही त त्यो लाग्यो।
हो, उहाँको राजनीतिक भविष्यमाथि ठुलो धब्बा लाग्यो। अब
अब यो 5 वर्ष त्यो शाह भाइले अब जसबाट उसलाई यो कारवाही गरेको छ उसप्रति त जहिले पनि दुश्मनी उसको त हुने भयो। भनेपछि यो जुन फाटो छ झन् ठुलो हुने भयो क्या यसले।
खासमा त्यो शाह कुन पक्षको रहेछ? बालेन पक्षको रहेछ कि रवि पक्षको रहेछ त्यो मान्छे?
अब रविले कारवाही गरेको हुनाले त शाह बालेनपट्टिकै हुनुपर्छ होला होइन। यो अब शाह पनि भयो, अब सायद एउटै जातका पनि होला।
जातले पनि इन्फ्लुएन्स गर्यो होला।
त्योभन्दा पनि ऊ तराईका जति छन्, एउटा मनिष झा बाहेक एक दुईजना बाहेक 30 जना जितेका छन्।
हो हो।
मेरो विचारमा 2-3 जना बाहेक अरू सबै बालेनकै नामले आएका छन्। आएका छन् भनेको मतलब यिनीहरूले टिकट पाएका छन्, किनभने त्यहाँ रविको कुनै पहुँच पक्कै पनि थिएन होला। अलिअलि यसको होला, के अरे मनिष झाको होला होइन।
झाको
मनिष झालाई पनि यसपालि सरकारमा ल्याएको छैन। कहीँ मनिष झाहरूले पनि सरकारमा आउनलाई यो टसल हो कि।
खोजे होला ठाउँ।
अब एक प्रकारले
अब त्यहाँ श्रम मन्त्रीमा को नियुक्ति गर्छ त्यसले पनि एक किसिमले बाटो तय हुन्छ, कसले कसको कारणले यो भएर रहेछ भन्ने कुरो थाहा हुन्छ।
हो नि, हुन्छ नि, हुन्छ नि। अब प्रधानमन्त्रीलाई झ्वाक चल्यो भने त्यहीँ एउटा मन्त्रीलाई थपिदिन्छ नि, म यतिमै चलाउँछु भनिदियो भने त मन्त्री थप भनेर पार्टीले निर्णय त गर्न सक्दैन नि।
सक्दैन।
अब हेरौँ, यसले अझ हामीलाई स्पष्ट हुन्छ एक दुई दिन।
उहाँको जुन हिजो बर्खास्त गरेको श्रीमतीले बेलुका स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो, बिना स्पष्टीकरण कसैको पदमुक्त गर्नुलाई नै सुशासन भनिन्छ भने एकचोटि सुशासनको परिभाषा फेरि पढ्नुपर्ने भयो भन्नुभएको थियो। पार्टीले त गल्ती गरेको भए स्पष्टीकरण सोध्ने, स्पष्टीकरणमा चित्तबुझ्दो जवाफ आएन भने बल्ल बर्खास्त गर्नुपर्ने पो सुशासनको नियम होला त, होइन र?
यसले रविको शासन गर्ने शैली झन् देखाउँदैछ। मैले भनिहालेँ, बिस्तारै बिस्तारै यो खुल्दै जान्छ। अघि स्पष्टीकरण त सोध्नै पर्छ नि त खोज्नुभन्दा पहिले, हो नि।
लोकतन्त्रमा स्पष्टीकरण त सोध्नै पर्छ।
तर रवि के हो भन्ने कुरा मान्छेले चिन्दैछन्। यो अब रविको लागि पनि नराम्रो, यिनीहरूको लागि त नराम्रो छँदैछ, तर हाम्रो देशको समस्या हल हुँदैन।
जति ढिलो हुन्छ हामी त्यति फस्दै जान्छौँ। दुनियाँ नै अहिले गम्भीर सङ्कटमा छ, आर्थिक सङ्कटमा छ।
हो।
आज मात्रै पेपरमा हेर्दै चाहिँ खाने तेलमा चाहिँ 30% बढोतरी भयो भनेपछि अब हामीलाई त हरेक चिज हाम्रो थालमै छाक बस्नलाई पनि दुईपल्ट सोच्नुपर्ने भयो। अस्तिसम्म जति खान्थ्यौँ त्यसको आधीमा हामीले छाक टार्नुपर्ने स्थिति पर्छ। त्यसले हाम्रो हेल्थ, आफ्नो स्वास्थ्य मात्रै होइन, राष्ट्रको स्वास्थ्यलाई पनि धेरै ठुलो असर पर्छ। राष्ट्रले यो खर्चको भार ठेक्न नसक्ला, त्यो भयो भनेदेखि सरकार कोल्याप्स हुन्छ।
अब हिजो केपी शर्मा ओली पनि जेलबाट छुटेर आउनुभयो। जेलबाट छुटेर आइसकेपछि उहाँले राज्यले मलाई हाल्न खोजेको थियो तर जेलमा हाल्ने प्रमाण नभेटेपछि मलाई छोडिदियो भनेर छाती फुलाउनु भयो एक हिसाबले भन्ने हो भने। अनि मेरो समर्थनमा मलाई छुटाउनको लागि जो जो सडकमा आन्दोलन गर्न आउँदाखेरि घाइते भएको थिए उनीहरूको उपचार राज्यले गरेन भने हामी पार्टीले बेहोर्छ भन्ने किसिमको पनि कुरा गर्नुभयो। केपी ओली छुटेर त आउनुभयो, हाजिरी जमानीमा छुट्नुभयो, तर आफ्नै पार्टीभित्र अब विशेष महाधिवेशनको कुरालाई लिएर ओलीलाई हटाउने कुरा लिएर हस्ताक्षर सङ्कलन हुन थालेको छ। केपी शर्मा ओलीले अब त्यो दमन गरेर रोक्छन् कि के गर्छन्?
होइन, केपी ओलीजीलाई मेरो विचारमा उहाँ नेपालको राजनीतिमा बोझ भइसक्नुभयो, पार्टीलाई मात्रै होइन नेपालकै राजनीतिको लागि। शेरबहादुर नेपालको राजनीतिलाई बोझ भइसक्यो।
प्रचण्ड पनि बोझ भइसक्यो।
अहिले नेपाली कङ्ग्रेसमा पनि त्यही हाल छ। जस्तो किसिमको यिनीहरूको अहिले गगनहरूको, खास गरी अर्जुन नरसिंह केसीको जुन राजनीतिक वक्तव्य दिन थालेका छन् होइन, उनी पनि अहिले जसरी ब्याक बेन्चबाट चाहिँ रविले स्वतन्त्र पार्टीको सरकार चलाउन खोज्दैछन्, अर्जुन नरसिंह पनि पछाडि बसेर अहिले त गगनलाई त अप्ठ्यारो छ नि त, उनी चाहिँ त्यसको चाहिँ सञ्चालक रविको जस्तो पोस्ट लिन खोज्दैछन्।
हो, फर्स्ट बेन्चमा। हो।
यो सबै चिज गलत भइराखेको छ। 21औँ सदीमा सबै चिज पारदर्शी हुन्छ। म बारम्बार भनिराखेको छु, मान्छे बेसी चलाख भयो भने आफ्नो खुट्टा आफैले टोक्छ। यी सबै नेता त्यो गर्दैछन्। कङ्ग्रेसमा अर्जुन नरसिंह र गगन र विश्वप्रकाश गलत तरिकाले अगाडि बढ्दैछन्। अब महाधिवेशन बोलाएको छ, त्यस्तो बेलामा एउटा फ्री सबैलाई आफ्नो विचार व्यक्त गर्न दिनुपर्छ। अब यो नयाँ सरकारको हाउगुजी देखाएर नेपाली कङ्ग्रेसमा कसैले पनि आफ्नो नेतृत्व लिन सक्दैन। अब नेपाली कङ्ग्रेसलाई नयाँ सोच, यो स्वतन्त्र पार्टीले गरेको कमजोरी चाहिँ आफूमा नआओस् भनेर एउटा खुला किताब भएर चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ। अहिले शेखर त्यसैमा लागेको जस्तो लाग्छ होइन, र शेखरले पनि नेपाली कङ्ग्रेसलाई चाहिँ एउटा खुला किताब चाहिँ जो आएर पनि पढ्न सकोस्, चित्त बुझ्यो भने किताब किनेर लान्छ, चित्त बुझ्दैन भने त्यहीँ पढेर जान्छ, आफ्नो कमेन्ट दिन्छ। त्यसले नेपाली कङ्ग्रेस झन् बलियो हुन्छ। यसपालि फ्री इलेक्सन दिनुपर्छ। त्यसले यो पुरानो सोच, गगनहरू पुरानै सोचको कन्टिन्युटी हो, त्यो निरन्तरता हो, त्यो पनि हट्नुपर्छ। यी सबै एक लेयर जुन नेतृत्व छ पार्टीहरूको, त्यो नेपाली राजनीतिको लागि बोझ भएको छ, आफ्नो पार्टीको लागि मात्रै होइन। नेपाल राजनीतिको लागि बोझ भने नेपाल देशको लागि बोझ, हामी 3 करोडको लागि बोझ। यिनीहरू जति एक्टिभ भएर बस्छन् र यो स्वतन्त्र पार्टीले यसरी नै राजनीति गर्ने हो भनेदेखि नेपालीको अस्तित्वमा ठुलो धक्का पर्छ। हामी जसरी अहिले खाडी देशमा यो अरू देश, साउदीहरू त धेरै धनी देशहरू भयो होइन, युएई धनी भयो, दुबई तहस नहस भइसकेको छ।
हो।
अब त्यो पहिलेको जस्तो आर्थिक गतिविधि त्यहाँ हुँदैन। किन हुँदैन भने अबको 5 वर्षमा यो जुन खनिज तेल छ नि, यो क्रुड ओइल भन्छ नि, त्यसबाट चाहिँ एनर्जीको सिफ्ट हुन्छ। अब एनर्जीको मेन सोर्स चाहिँ खनिज तेल हुँदैन। त्यो हुने बित्तिकै सबै एक्टिभिटिज अब यता आउँछ। मैले भने नि, यो 14 दिनभित्र नयाँ चेन्ज आउँछ त्यहाँ। त्यहाँ चाहिँ अब ब्रिक्स भयो, युरोपियन युनियन भयो, ग्लोबल साउथको संयुक्त प्रयासले त्यहाँ शान्ति कायम हुन्छ। त्यसलाई चाहिँ इरानले पनि मतलब बाइपास गर्न सक्दैन, होइन।
मान्न डर लाग्छ।
अहिले इरानको यो जुन ऊ भएको छ, अहिले जुन तागत देखिएको छ, त्यो धार्मिक युद्ध भएको हुनाले यो परिणत गरेको छ। यसले दुनियाँभरिका कट्टरपन्थी सङ्गठनहरू र आतङ्कवादी धार्मिक सङ्गठनहरूको हिम्मत बढेको छ। त्यसले समाजमा अशान्ति र डर पैदा गरेको छ। यो चाहिँ अन्त हुनुपर्छ। त्यस्तोको छत्रछायामा, त्यसको स्याडोमा हामी नेपाली छौँ। हामी झन् चनाखो भएर अगाडि बढ्नुपर्छ। यस्ता फुच्चे खेल खेलेर नेपालको भविष्य सुरक्षित हुँदैन।
राइट टु रिकल के हो भन्ने कुरा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थात् बालेन शाहको सरकारमा देखिएको छ। जुन किसिमले श्रम मन्त्रीले आफ्नो श्रीमतीलाई जागिर खुवाउने काम गरे, त्यसपछि मन्त्री बनेको 14 दिन बित्न नपाउँदै बालेन शाहको सरकारले उक्त मन्त्रीलाई पदमुक्त गरायो। सुशासनको झल्को हिजोबाट देखियो। कुनै पनि व्यक्तिले, कुनै पनि मन्त्रीले यदि गलत काम गर्छ भने पहिला ओलीको पालामा जस्तो संरक्षण गरिँदैन, सिधै पदमुक्त गराइन्छ बिना स्पष्टीकरण। तपाईँले कसरी हेर्नुभयो हिजोको त्यो पदमुक्तिलाई?
यसलाई राइट टु रिकल भनिँदैन। पार्टीले जहिले पनि आफ्नो मन्त्री हटाउन सक्छ प्रधानमन्त्रीले, त्यसलाई राइट टु रिकल भन्दैन। राइट टु रिकल भनेको के हो भने सांसदलाई नै जनताले बोलाउने हो, पार्टी प्रेसिडेन्टले होइन। यसलाई कारवाही भन्छ। यसमा एउटा भित्री रहस्य हुन सक्छ क्या, यति सिम्पल छ जस्तो मलाई लाग्दैन। किनभने हिजो तिनवटा चिज सँगसँगै भएको छ है।
भएको छ, हो।
एउटाको पद गएको छ, एउटालाई सचेत गराएको छ, अनि उपसभापतिमा
सचेत गराइएको छ। उपसभामुखमा अर्को नियुक्ति भएको छ, अर्कोको पार्टीको नियुक्ति भएको छ, चाहना विपरीत।
मतलब रविको बदलामा चाहना विपरीत भएको छ। भनेपछि कहीँ यो सरकारमाथि चाहिँ पार्टीको हस्तक्षेप जस्तो देख्छु म। यो चिज खतरनाक हो। त्यो शाहलाई पनि उसको श्रीमतीलाई कुनै दण्ड गरेको भए हुन्थ्यो। शाहले त पक्कै नियुक्ति गरेको होइन, ऊ त खेलकुद मन्त्री हो क्यारे, श्रम मन्त्री हो।
होइन, श्रम मन्त्री,
श्रम मन्त्रीले त्यो उसको डिपार्टमेन्ट पर्छ जस्तो लाग्दैन मलाई, होइन।
त्यो स्वास्थ्य सम्बन्धी डिपार्टमेन्टमा हो।
त उनी आफै गए होलान्, पहिले नै त्यहाँको मेम्बर थिइन् उनी, उनीलाई नै बर्खास्त गरेर कारवाही गरेर कुनै दण्ड दिएको भए त्यो उपयुक्त हुन्थ्यो। एउटामा ठाडै खोसे, एउटालाई सतर्क गराए, एउटा पोस्टमा दुईटाको एउटा स्पष्ट रूपले त्यहाँ मत भिन्नता देखियो है।
देखियो।
त्यो हाम्रो के शाही अरे
ज्ञानेन्द्र शाहीलाई रवि लामिछानेले फोन गरेर तपाईँहरू दर्ता गराउनुहोस्, हाम्रो पार्टीले तपाईँलाई समर्थन गर्छ भन्ने व्हिप जारी गर्यो।
त्यही ज्ञानेन्द्र शाहीले
त्यसको आधा घन्टा बित्न नपाउँदै त्यो उल्टियो, त्यो जुन समर्थन उल्टियो, ठ्याक्कै समर्थन श्रम संस्कृति पार्टीको हर्क साम्पाङलाई भयो।
ज्ञानेन्द्र शाहीले नै खोल्दै नि भित्री कुरा त।
हो।
पहिले पनि ज्ञानेन्द्र शाही गएर भेटेको भन्ने कुरा आएकै थियो। अब फोन गर्नुभन्दा पनि उनीहरूले गएर मिटिङ गरे होला, उनीहरूले त्यहाँभित्र पार्टीमा कुरा गरे होलान्, पार्टीमा कुरा गरेपछि ल दर्ता गर्नु भने होलान्। भनेपछि त्यहाँ मलाई लाग्छ दुई ग्रुपमा मत भिन्नता भएको जस्तो लाग्छ। यो हो भने यो सरकार बेसी टिक्दैन, टिक्यो भने पनि देशलाई हानि गर्छ, फाइदा गर्दैन।
अब यो राजनीति के हो, धोकाधाडी के हो भन्ने कुरा अब देखिन थाल्यो भने जस्तो भएको छ क्या। असली राजनीति त अब सुरु भयो भने जस्तो हो। रवि लामिछानेले एक हिसाबले पार्टी सभापतिले एउटा व्यक्तिलाई आश्वासन दिइसकेका थिए, फोन गरेर तपाईँ ढुक्क हुनुहोस्, दर्ता गराउनुहोस् उम्मेदवारी भनेर पनि भनिसकेका थिए। एकैछिनमा अब रवि लामिछाने प्रधानमन्त्रीको अगाडि झुक्नुपर्ने अवस्था भयो। रवि लामिछानेले आफूले दिएको वचन पुरा गर्न सकेनन्। रवि लामिछानेलाई पनि त एक किसिमले अब पार्टी सभापति भइसकेपछि यस्तो सभामुख यताउति पदहरूमा त नियुक्ति गराउँछु, मैले भने मान्छे राख्छु भन्ने भएको थियो होला। यो के हो, पार्टीले हस्तक्षेप गरे भन्न मिल्छ कि सरकारले हस्तक्षेप गरे भन्न मिल्छ?
पार्टीले सरकार चलाउने होइन नि, यो त ठ्याक्कै सोनिया गान्धीले मनमोहन सिंहलाई चलाएको। हामी सुरुदेखि नै यो कुरा गर्दै थियौँ, पार्टीले सरकार चलाउने कि सरकारले सरकार चलाउने, पार्टी होइन, पार्टी पार्टीको उसैले चलाओस्, तर सरकार चाहिँ सरकारले चलाउनु पर्यो क्या।
पार्टी चलाउनु हो,
यो हुने बित्तिकै भोलि यो सरकारलाई न प्रशासनले टेर्छ, न सुरक्षा फौजले टेर्छ, न विदेशी एम्बेसेडरहरूले टेर्छ। यो जुन सुरुवात राम्रो भएको थियो, हिजोको हेर्दाखेरि वाह वाह भनेर मान्छेले सोध्छन्, तर भित्री रहस्य बुझ्नुपर्छ हामीले पोलिटिक्समा।
तारिफ गरिरहेछन्।
मलाई के लाग्दैछ भने अहिलेदेखि नै बालेनलाई आफ्नो कन्ट्रोलमा राखेर, किनभनेदेखि यिनको यो जुन सहकारीको मुद्दा चाहिँ सरकारले वापस लिन सक्ने नैतिक आधार देखिँदैन क्या। रविको मुद्दा जुन चाहिँ अस्ति एटर्नी जेनरलले चाहिँ फिर्ता मागेको गरेको छ, त्यो चाहिँ त्यति सजिलो छ जस्तो मलाई लाग्दैन।
फिर्ता लिने निर्णय गरेको थियो।
ती नै भित्र पनि जब आफूले निष्पक्ष भएर काम गर्ने, हस्तक्षेप नगर्ने भनेर चाहिँ न्यायालयमा हस्तक्षेप नगर्ने भन्ने जुन नीति लिएको छ यो नयाँ सरकारले, त्यसको विपरीत हुन्छ। त्यसको विपरीत हुँदाखेरि मलाई लाग्छ यसैको टसल हो यो, पावर टसलको कुरा भन्दा पनि रविले आफूलाई बचाउने र रविलाई बालेनहरूले चाहिँ ओभर स्याडो गर्यो या दबाउन सक्यो, आफ्नो कन्ट्रोलमा राख्न सक्यो भने अरू जुन पुराना स्वतन्त्र पार्टीका जुन नेताहरू छन् बालेन आउनुभन्दा पहिलेका, जस्तो डिपी भए, अरू विराज भक्त भए, यिनीहरू ढकाल कोकोहरू, यी सबैलाई चाहिँ असर पर्छ होला।
विराज भक्तपुर, हरि ढकाल, सविताहरू भए, तोसीमाहरू भए।
यो पावर टसलको सुरुवात हुन सक्छ, यो खतरनाक हो।
यो हिजोकै दिनमा धेरै अरू कुरा पनि भएका छ सँगसँगै भने जस्तो हो। अस्ति जुन बालेन शाहले एउटा निर्देशन दिएर सिंहदरबार छिर्ने विषयमा पनि यो वकिलहरू पत्रकारहरूलाई परिचय पत्रको भरमा भित्र छिर्न नदिने, पास नै चाहिने भन्ने कडा नियम लागू गरेको थियो। त्यसपछि समाचारहरू आयो, रवि लामिछानेले नागरिकलाई सिंहदरबार प्रवेश सहज बनाउने भन्यो, तर बालेन शाहले गरेको कडाइ भन्ने खालको न्युजहरू आएपछि त्यो निर्णयबाट पछि हट्यो सरकार। अब फेरि पास नचाहिने, त्यही परिचय पत्रकै भरमा छिर्ने पाउने हिजै त्यही निर्णय भएको छ। भनेपछि रवि लामिछानेले जे जे चाह्यो त्यही त्यही हुन खोजिराखेको थियो, तर यो उपसभामुखमा चाहिँ सायद बालेन शाहले जिद्दी गर्यो, तपाईँले जे जे चाह्यो त्यही त्यही गरिरहेको छु मैले, उपसभामुख चाहिँ मैले भने हुनुपर्छ भन्ने खालको भयो कि क्या हो हिजो?
त्यो मात्रै पनि होइन, सरकार कसले चलाउने प्रश्न यो छ क्या। रवि आफ्नो तरिकाले चलाउन चाहन्छ, किनभने उसलाई आफूलाई क्लिन चिट दिएर फेरि सदनमा एक्टिभली आउन खोजिराखेको छ। कुनै एउटा मौका पायो भने उसले बालेनलाई चेन्ज गर्न खोज्दैछ क्या। नियर फ्युचर भनेको मतलब कति छिटो, एक वर्षपछि या केही वर्षपछि जब उसले रविलाई कमजोर देखाएर, रविको बदनामी गराएर या जनता बालेनको देखाएर रवि आउन खोजेको हो कि, अब मान्छेले त्यसरी शङ्का गर्नु पर्यो नि त।
केही वर्षपछि बालेनको
तर यो हाम्रो देशको लागि खराब हो। अब अहिले कहीँ पनि एक अर्कालाई विश्वास छैन दुनियाँमा।
छैन
है, हिजो मात्रै सिज फायर भएको थियो, अस्ति मात्रै।
हो
अब अहिले सिज फायरको नै विभिन्न किसिमको व्याख्या भइराखेको छ होइन।
भइरहेछ, फेरि होला, शुद्ध सुरु होला जस्तो भइरहेछ।
अमेरिका एउटा व्याख्या गर्छ, पाकिस्तान एउटा व्याख्या गर्छ, इजरायल अर्को व्याख्या गर्छ। अब त्यहाँ समस्या के भएको छ भनेदेखि त्यहाँ जो जो सम्बन्धित पार्टीहरू हो, देशहरू हो। तिनीहरूलाई नराखिकन अमेरिका र के अरे इरानको र मात्रै कुरा भएको छ, मिलाउनेमा चाहिँ चाइना भएको छ अघि, किनभने ट्रम्पले भनिदिइसक्यो यो सबै इरानलाई कन्भिन्स गराउने काम चाहिँ चाइनाको ठुलो then छ भनेको छ। भनेपछि चाइना र अमेरिकाको कुरा मिलेको छ, त्यसपछि अरू सबै भाषाभूषुक भयो नि त। कहीँ हाम्रो यो पार्टीमा पनि त्यहाँ ग्रुपमा एक अर्कालाई टसल गरेर चाहिँ हटाउने त्यस्तै भयो भने अब अस्ति तेलको भाउ घटेको थियो, फेरि हिजो तेलको भाउ बढ्यो, हो कि होइन?
हिजोबाट बढ्यो ग्यासदेखि सबै।
भनेपछि त केही पनि असर सर्टन त छैन नि, कुनैको चिजको पनि तपाईँले चाहिँ ग्यारेन्टी लिन सक्नुहुन्न, विश्वास भएन। त्यस्तै चिज रविको हिजोको यो तिनवटा काण्डले चाहिँ तीन किसिमको सोचाइ आएको छ। एक खाले पार्टीले राम्रो काम गर्यो भन्छ, एक खालेले बालेनले पार्टीको मान्यो भन्छ, पार्टीले राम्रो काम गर्ने भने मान्यो भन्ने छ, एक खाले चाहिँ होइन बालेन चाहिँ स्ट्रिक्ट छ भन्छ।
पार्टीको निर्देशन मान्यो प्रधानमन्त्रीले भन्छ।
अघि यी आइसक्यो दुई किसिमको विचार। अर्को चिजमा बालेन र रविको मतभिन्नता चाहिँ उपसभामुखमा पनि
उपसभामा चाहिँ प्रष्टै देखियो
देखियो। अनि यो जुन यो प्रवेश सिंहदरबार प्रवेशको कुरामा पनि त्यहाँ पनि एकअर्कासँग मतभिन्नता देखियो।
प्रवेश देखियो
रविले कम्तीमा पनि एक वर्ष बालेनलाई फ्री ह्यान्ड छोड्न पर्थ्यो अघि।
पर्थ्यो।
अब अहिले एउटा नयाँ कुरा म सुन्दै थिएँ हाम्रो विष्णु भट्टराईजीको एउटा इन्टरभ्यूमा, अमेरिकन एम्बेसीले के अरे अमेरिकन युथ काउन्सिलको भर्ना खोलेको छ अरे। अब त्यो हो कि होइन, अब उहाँ जस्तो एडभोकेटले नबुझिकन त पक्कै भन्नुभएको छैन। यदि त्यो नोटिसै निकालेको छ भर्ना खोल्ने भनेपछि त्यो किन दिएको रविले र बालेनले? कुनै एम्बेसीलाई आफ्नो देशको यहाँ भर्ना खोल्न, त्यसको ब्रान्च खोलेर त्यसको भर्ना खोल्न दिनु भनेको त हाम्रो विदेश नीतिको बर्खिलाफ हो, होइन? अझ पनि अमेरिका यहाँ पनि खेलिराखेको छ, जस्तो मध्यपूर्वमा खेलिराखेको छ, खाडी देशमा खेलिराखेको छ, यहाँ खेलिराखेको छ भनेदेखि त अब चाइना र अमेरिकाको यहाँ मिलेको छ खाडी युद्धमा, होइन? दुईजना मिलेर त्यहाँ कन्ट्रोल गर्न खोज्दैछन् तेल र त्यो चाहिँ ट्याक्समा चाहिँ त्यो हर्मुज जलमार्गबाट चाहिँ निक्लिने बेलामा हामी दुईटाले गर्ने भनेर चाहिँ कन्ट्रोल गर्ने भनेपछि अमेरिकाले त, ट्रम्पले त पैसा खोजेको रहेछ, किनभने त्यहाँ ट्याक्स लगाउने भनेको छ एक ब्यारलको $1, होइन?
हो हो।
त्यो गर्दाखेरि करिब करिब कति 60-65 बिलियन अरब डलर चाहिँ उठ्दो रहेछ है, त्यसमा भाग खोजेको रहेछ। भनेपछि अमेरिका जस्तो देश र चाइना जस्तो देश खालि आर्थिक जहाँ फाइदा छ त्यहाँ दुनियाँ लडाउँदो रहेछ भनेर त अब त बुझिसक्यो नि त, हो कि होइन?
हो।
अहिले ब्रिटेनले, फ्रान्सले इजरायलको विरोध गरिदियो। अब म के देख्दैछु भने खाडी युद्धको सल्युसन, यसको समाधान चाहिँ यो पाकिस्तानबाट निक्लिँदैन, किनभने जुन खाडी देशका अरू देशहरू छन् तिनीहरूलाई त अस्तिसम्म तिर्नु नपर्ने पैसा अब तिर्नु पर्यो नि आफ्नो तेलको। र जुन इन्टरनेसनल वाटर्स थियो, अन्तर्राष्ट्रिय समुद्र पनि इरानलाई दियो। इरानलाई अगर अमेरिकाले दिने अधिकार त छैन। त्यसपछि त्यहाँ एउटा ठुलो एउटा मतभिन्नता हुन्छ र त्यस बेलामा रसिया, भारत, ब्रिक्सका अरू कन्ट्री अनि ग्लोबल साउथका कन्ट्रिजहरू र युरोप एक भएर अनि त्यहाँ चाहिँ समस्याको समाधान हुन्छ। खाडी देशको समस्या समाधान हुनलाई अझै 2 महिना लाग्छ होला।
हिजो जेलबाट छुटेर घर आएका केपी शर्मा ओली अब फेरि एक दुई दिनभित्रमै जेल जाँदैछन् भन्ने कुरा आएको छ नि। अहिले अनुसन्धान गर्दैछन् रे सुदन गुरुङको सक्रियतामा अर्को काण्ड अर्को केस बिउताउनको लागि भनेर, त्यहाँबाट केपी ओली जेल जान्छन् अब फेरि?
होइन, यो पोलिटिकल केस हो अस्तिको। रविलाई गलपासो हुँदैछ,
कसरी?
उसका पनि त यस्तै केस हो नि त। जति यो सरकारले पुराना नेताहरूमाथि कस्छ होइन, नथी कस्छ होइन, त्यति नै रविले छुटकारा पाउने कम चान्सेस हुन्छ। त्यसैको पनि यो चाहिँ इफेक्ट हो जस्तो लाग्छ हिजोको यो तिनवटा एक्सन जुन भएको छ।
भनेको रविलाई चित्त बुझेको छैन यो कुराले,
रवि गो स्लोमा खोज्दैछन् क्यारे, आफूले क्लिन चिट पाएपछि मात्रै गर्न खोज्न, त्यो भयो भनेदेखि उनी उम्किन्छन्।
पाएपछि मात्रै यो गरोस् भन्ने खोज्दैछ।
तर त्यो क्लिन चिट पाउनुभन्दा पहिले अरू फस्न थाल्यो भनेदेखि त उनको केस, किनभने कतिपय केसमा आउट अफ the way गएर पनि मुद्दा दायर गर्छ, अलिकता जबरजस्ती पनि गर्छ। कति ठाउँमा थाहा भई भइकन पनि प्रमाण पुग्दैन नि त, प्रमाण जुटाउनलाई पनि जबरजस्ती गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि त्यही चिज रविलाई लागु हुन्छ। रविको त पनि सम्पत्ति शुद्धिकरणको छ, सङ्गठित अपराधको छ होइन, जहाँ घुस हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ, त्यहाँ सङ्गठित अपराध हुन्छ।
छ। त्यहाँ सङ्गठित हुन्छ।
त्यसपछि उनको दुईवटा पासपोर्ट केस छ होइन, त्यसपछि पनि उनले फेरि अर्को नागरिकता लिँदाखेरि त्यसमा पनि मान्छेलाई शङ्का छ। अझ पनि अमेरिकाले चाहिँ उसको सिटिजन क्यान्सल गरेको आएको छैन भन्छन्। धेरै चिज छ, शङ्कै शङ्कामा छन् रवि। अहिले सबैभन्दा अप्ठ्यारोमा यो परिवर्तनले रविलाई अप्ठ्यारो भएको छ, किनभनेदेखि 24 गतेको पनि कुरा उठ्छ उठ्छ, अब उठिसक्यो होइन।
उठ्छ।
अब मानव अधिकार आयोगको रिपोर्ट त्यो कन्स्टिट्युसनल बडी हो, त्यो संवैधानिक बडी हो, अङ्ग हो, त्यसको रिपोर्टलाई अवहेलना गर्न, ओभरलुक गर्न मिल्दैन।
अधिकार आयोग आउन लागेको छ।
त्यसैलाई आधार मानेर अब मुद्दा पर्छ। त्यो मुद्दा पर्दाखेरि अन्तर्राष्ट्रिय कोर्टमा जान सक्छ होइन। अन्तर्राष्ट्रिय मानव अधिकारले यो मानव अधिकारको रिपोर्टलाई मान्यता दिन्छ, यो गौरी आयोगलाई दिँदैन, किनभने एउटा सरकारले दिएको बनाएको आयोग अर्को सरकारले त्यसलाई क्यान्सल गर्न सक्छ। त्यो त सरकारले बनाएको सरकारले नै गर्छ, यो त संविधानले बनाएको हो यो आयोग त, मानव आयोग त।
हो।
यसलाई खारिज गर्नलाई पनि तपाईँलाई के अरे इम्पिच गर्नुपर्छ, महाभियोग लगाउनुपर्छ कारवाही गर्नको लागि पनि। यस्तो भएको हुनाले यहाँ धेरै पेच परेको छ होइन।
अप्ठ्यारोमा फलेको, अक्करमा फलेको गिट्ठा जस्तो भएको छ रवि लामिछाने अहिले, न भित्रपट्टिको न बाहिरपट्टिको।
हो, त्यो भएको छ। अब त्यसमा रविलाई पनि मुछेको छ, बालेनहरूलाई पनि मुछेको छ, सुदनलाईहरूलाई पनि मुछेको छ।
सुदनलाई पनि मुछिया छ।
अब जहाँसम्म बालेनको छ, बालेनले त स्ट्याटस मात्रै लेखेको भनेर छुट्लान् एकछिनलाई भनौँ, तर रविले त जेलै तोडेकोमा कुरा आएको छ। 15,000 कैदी र त्यो हतियार,
त्यो मात्रै हो र पार्टीले पनि त जेनजी आन्दोलनलाई समर्थन गर्ने भनेर विज्ञप्ति नै निकालेको थियो त अघिल्लो दिन, पार्टीबाट पनि निक्लिएको छ विज्ञप्ति।
त्यही त होइन। होइन, जेनजी आन्दोलनलाई समर्थन गर्नु बेग्लै हो। 24 गतेको जुन आन्दोलनलाई चाहिँ अगर पार्टीले समर्थन गरेको प्रमाण पुग्यो भनेदेखि त यो त झन् गहिरो हुन्छ नि त। त्यस कारण यो जुन सजिलोसँग यो आयो, अब हामीले जे गरेर पनि हुन्छ भन्ने रविहरूले सोचेको थियो, त्यो चाहिँ छैन रहेछ भन्ने कुरा अब बल्ल हिजोदेखि कुरा हुँदैछ। अब यो मुद्दाले कस्तो रूप लिन्छ होइन,
यो यसरी अरू नेताहरू अरू भ्रष्टाचारीहरूमाथि मुद्दा चलाउँदै जेलमा हाल्दै जाँदाखेरिमा कतै फेरि रवि लामिछानेमाथि पनि पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने अवस्था आयो भने अचम्म नमाने हुन्छ। अब
हो त नि। त्यस कारणले पनि ऊ पहिले आफू क्लियर हुन खोजेको थियो, त्यो समय र परिस्थितिले दिएन, त्यो चाहिँ उसलाई अप्ठ्यारो छ।
उसले सुशीला कार्की सरकारबाटै नि क्लिन हुनु खोजेको थियो, पाएन, अदालतले रोक्यो।
हो, पाएन, अब अहिले जुन जुन मुद्दा उसलाई परेको छ होइन, अब यहाँ पासपोर्ट काण्ड पनि थुप्रै छन् यहाँ होइन, नेपालकै छन्, आफू पनि पर्ने भयो।
अब अरूलाई चलाउँदा आफू पनि सोचियो,
अब एकछिनलाई भनौँ के अरे दुईवटा पासपोर्ट हाम्रो आर्जुको पनि होला, तिनवटा पासपोर्ट होला, चारवटा पासपोर्ट होला, हो कि होइन? नागरिकता त्यस्तै होला। अब खोतल्दै जाँदाखेरि यो के हो भनेदेखि हाम्रो समाजै त्यो अवस्थामा समाजै थियो। यसमा यो जुन व्यवस्था हो 12 बुँदे व्यवस्था 20 वर्ष चलेको छ, 20 वर्ष, 20 वर्षमा को इफेक्टिभ भएन, त्यसबाट असर को कसलाई परेन? सबैलाई परेको छ, मलाई परेको छ, भाइलाई परेको छ, सबैलाई परेको छ।
जानेर होस् या नजानेर सबैबाट गल्ती भएको छ।
होइन? त्यही पानी खाएको छ, त्यही खाना खाएको छ, त्यही हामीले चाहिँ कुरा मानेको छ, त्यही सिस्टममा हामी चलेको छौँ भनेपछि त हामीलाई 20 वर्षको बानी हटाउनलाई पनि अलिकता संयम गर्नु पर्थ्यो होइन। हिजोको यो तिनवटा जुन कुरा गर्यो यसले पोल खोलिदिएको छ। अब हामीहरू जो बाहिर बसेर विश्लेषण गर्छौँ हामीले पनि सोच्नुपर्छ, तपाईँहरू जसलाई यो सरकार दिएको, यो बालेन र रविलाई सरकार दिएको होइन, यो यिनीहरूले गल्ती सोचे, यो यङ जेनेरेसनलाई दिएको हो। यङ जेनेरेसनले जहिले पनि गल्ती गर्छ, तर तपाईँहरूमा खुबी के छ म त पहिले पनि भन्दैछु नि त, यङ जेनेरेसनलाई मैले किन साथ दिएको भनेदेखि अहिलेको युगको प्रोडक्ट भाइहरू हो। तपाईँहरूमा एउटा गुण के छ भने गल्ती गरेपछि सपार्ने तपाईँहरूसँग गुण छ जो हाम्रो जेनेरेसनमा छैन। हामी गल्ती गरेपछि हामीलाई हेप्छ कि भनेर चाहिँ हामी गल्ती लुकाउँछौँ। अब हामीलाई जुन चिज थाहा छैन त्यो पनि थाहा छ भनेर हामी व्याख्या गर्छौँ होइन। म भाइहरूसँग कति सिक्छु होइन, मैले सिक्दै म पनि जान्दैछु यो जुन पेसा जुन हो, यो लाइन जुन हो, यसलाई मैले पनि भाइहरूसँगै सिकेर म बोल्न पनि सिकेको भाइहरू जस्तै मिडिया पर्सनहरूबाट हो, कसरी आफ्नो पोइन्टलाई जनताले बुझ्ने गरी राख्नु पर्दो रहेछ भन्ने मैले एकै दिनबाट त गरेको त होइन, तर सबैले सिक्नुपर्छ। हिजो त्यो मन्त्रीलाई त्यसरी खोज्नु हुँदैन थियो, त्यो गलत गरेको छ, त्यसले युवाहरूमा आक्रोश आएको छ मेरो विचारमा। तपाईँहरू सोच्नुहोला 182 जना मात्रै होइन नि त, यो 52 लाख जसले भोट दिएको छ ती सबैलाई आक्रोश जागेको छ।